आमा, किन टोलाएर बस्नु भएको यहाँ?
बाबु त यहाँ आइज त।
किन र, के भयो आमा?
अब किन भन्नु नि, पैसा कमाउँछु भनेर सहर गएको मान्छे फर्किएर आइस, नढाँटी भन त बाबु।
खास म सहरमा पैसा कमाउनै गएको थिएँ कि, तर सहरमा त त्यो नामै नसुनेको के हो के हो त्यो, ए जेनजी, जेनजीहरूको आन्दोलन रहेछ। म पनि त्यही जेनजीभित्र पर्छु रे। अनि मेरो साथीले हिँड आन्दोलन गर्न जानुपर्छ भनेर लिएर गयो। सिंहदरबार, पुलिस चौकी, सबै सरकारी कार्यालयहरू हामीले ध्वस्त बनाइयो, आन्दोलन पनि सफल बनाइयो आमा। तर के गर्नु, सरकार राम्रै आए पनि अहिले त त्यही सरकारले हामीलाई पो उल्टै समात्न खोज्दैछ। त्यही जेनजी आन्दोलनले गर्दा मेरा कति साथीहरू चौकीमा छन्, कति साथीहरू घाइते छन्, अनि कतिजना त मरे पनि। म त बल्ल बल्ल भागेर आएको, अब सहर जान्न आमा।
धन्न बाँचेर आइछस् बाबु, अब केही टेन्सन नलि। तेरो त्यो जडिया बाउलाई भनेर यही गाउँमा एउटा राम्रो केटी खोजेर बिहे गराइदिन्छु, आनन्द ढुक्कले गरिखा।
ए, मेरो बिहे पो गर्ने?
आमाले भने सही कुरा हो, बिहे गरेर गाउँमा बस्नु पर्यो।
ठिकै हो आमा, हजुरले भनेको र साथीले भनेको कुरा मलाई ठिक लाग्यो। बिहे त गर्नुपर्ने, तर यो उमेरसम्म पैसा कमाएको छैन, सहरमा पनि आन्दोलनमा परेर भागेर आएँ। अब मलाई कसले पो केटी दिला र आमा?
पिरै नगर न बाबु, हामी छैनौँ र? यत्रो गाउँमा केटी मरेछन्, काहीँ न काहीँ त पाइहाल्यो त खोज्नु गएपछि।
ओइ, हामीले अञ्जना हेरेर आएको होइन? अब अञ्जनालाई हेरेपछि अञ्जना बिहे गर्नुपर्छ। मम्मीको कुरा नसुन।
के भन्छ यो साइको? त्यो अञ्जनाको तैँले चिनेछस्? अनि तैँले पनि मिलेर लगेर बेच्नु सहरमा? त्यस्ता केटीलाई बुहारी बनाउने भनेर सोच गर्दो रहेछ। हामी बाउ आमाको त नाकै काट्ने भइस, काहीँ नपाएर।
ए आमा, यो साइकोले भनेको त सही हो, तर मैले अञ्जनालाई बिहे गर्न खोजेको होइन के, त्यसको हालचाल के छ भनेर बुझ्न मात्र गएको थियौँ हामी। मैले हजुरले भनेको र बाउले भनेकै।